नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। आदिवासी जनजातिको मौलिक कला संस्कृतिको संरक्षण र विकास गर्न मुसिकोट नगरपालिकाले मौलिक बाजा दियो। आदिवासी जनजातिको मौलिक पहिचान संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। बागलुङमा अवैध गाँजा र काठ ओसार पसार गर्ने 4 जना पक्राउ। अवैध ढुङ्गा ओसार पसार गर्ने सवारीलाई जरिवाना। असला माछा संरक्षणको लागि पालिका तहबाट पहल सुरु। निर्माण व्यवसायको चरम लापरवाहीले 7 महिनाको सम्झौता 2 वर्षमा पनि सकिएन र धुरपाटनमा गोडाले नसक्नेलाई घोडा, सानो लगानीबाट आफै मालिक बने भूमिराज लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ। लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी। अब सारथी हालचाल विस्तारमा। मुसिकोट नगरपालिकाले आदिवासी जनजाति समुदायलाई मौलिक बाजा प्रदान गरेको छ। मुसिकोट नगरपालिकामा आदिवासी जनजाति समुदाय धेरै छन्। उनीहरूको मौलिक कला संस्कृतिको संरक्षण र विकास गर्न नगरपालिकाले बाजा प्रदान गरेको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन अर्यालले बताउनुभयो। मुसिकोटको छन्त्याल समुदायलाई 2 थान धानुको सेट र नेवार समुदायलाई ढोलक र झ्याली प्रदान गरिएको थियो। मुसिकोटमा हरेक मेला तथा महोत्सवहरूमा छन्त्याल समुदाय र नेवार समुदायहरूले मौलिक वेशभूषा र संस्कृति झल्किने झाँकीहरू प्रस्तुत गर्ने गरेका छन्। त्यस्तै मगर र कुमाल समुदायहरूलाई डम्फु र मादल प्रदान गरिएको मुसिकोट नगरपालिकाकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तारा थापा मगरले जानकारी दिनुभयो। मौलिक संस्कृतिको जगेर्नाका लागि मुसिकोट नगरपालिकाले नगरका समग्र आदिवासी जनजाति समुदायहरूलाई समेटेर गरेको सहयोगले नयाँ ऊर्जा प्राप्त भएको आदिवासी जनजाति सञ्जाल मुसिकोटका संयोजक लोकप्रसाद छन्त्यालले बताउनुभयो। उहाँले समग्र जनजाति समुदायहरूको प्रतिनिधित्व गरेर सञ्जाल समेत गठन गरिएकोले एकीकृत विकासमा आगामी दिनमा थप रचनात्मक सहयोगको अपेक्षा गर्नुभयो। जनजाति समुदायलाई बाजा प्रदान गर्नुहुँदै मुसिकोट नगरपालिकाका प्रमुख जीवन खरेलले नगरको सांस्कृतिक पहिचान अझै बढी उजागर गर्ने, जनजाति समुदायलाई एकीकृत गरेर कला र संस्कृतिलाई पनि अर्थोपार्जनको माध्यम बनाउनु पर्नेमा जोड दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले अवैध गतिविधि नियन्त्रण गर्ने क्रममा 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले 2 छुट्टा छुट्टै घटनामा गाँजासहित 2 जना र अवैध काठ ओसार पसारमा संलग्न 2 जनालाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय गलकोटबाट खटेको प्रहरी टोलीले गत बिहिबार गलकोट नगरपालिका 2 नरेठाटीबाट 2 जनालाई तयारी अवस्थाको गाँजासहित पक्राउ गरेको जानकारी दिएको छ। गोप्य सूचनाका आधारमा गलकोट नगरपालिका 6 जमुन डाँडा बस्ने 29 वर्षीय विमल विक र ताराखोला गाउँपालिका 2 बस्ने 22 वर्षीय समीर विश्वकर्मालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। उनीहरूको साथबाट कापीको पानामा 21वटा पोका पारी राखिएको तथा घरमा लुकाएर राखिएको 588 ग्राम गाँजाको धुलो बरामद गरिएको प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई बागलुङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। यस्तै गत शुक्रबार काटेखोला गाउँपालिका 5 लटेखिरे सामुदायिक वन क्षेत्रबाट अवैध रूपमा काठ ओसार पसार भइराखेको अवस्थामा प्रहरीले एक ट्र्याक्टर र काठसहित संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरी टोलीले जाँच गर्दा ग 1 त 7463 नम्बरको ट्र्याक्टरमा लोड गरिएको तथा अवैध रूपमा कटान गरिराखिएका 85 थान गोब्रे सल्लाहको गोलिया काठ फेला पारेको हो। उक्त घटनामा डिभिजन वन कार्यालय बागलुङसँग समन्वय गरी ट्र्याक्टर, अवैध काठ र संलग्न व्यक्तिलाई आवश्यक कारबाही तथा थप अनुसन्धानका लागि डिभिजन वन कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभयो। यसैबीच अवैध रूपमा ढुङ्गा उत्खनन र ओसार पसारमा संलग्न सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी चौकी बिहुको टोलीले चेक जाँचको क्रममा ताराखोला गाउँपालिका 1 माछ खर्कदेखि पोखरातर्फ जाँदै गरेको बा 13 च 5013 नम्बरको पिकअप भ्यान्सले ढुङ्गासहित नियन्त्रणमा लिएको हो। अवैध रूपमा उत्खनन गरी ठूलो परिणाममा ल्याउँदै गरेको सवारी नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि बागलुङ नगरपालिकामा बुझाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभयो। यता बिल बिजक नभएको ढुङ्गा ओसार पसार गरेको पाइएपछि 10,000 रुपियाँ जरिवाना गराइएको बागलुङ नगरपालिकाका राजस्व शाखा सहायक कम्प्युटर अपरेटर हरिनारायण उपाध्यायले जानकारी दिनुभएको छ। यस्तै प्रहरीले निसुखोला गाउँपालिका 4 कालाखेतबाट अवैध रूपमा ढुङ्गा उत्खनन गरी निसुखोला 3 उन्नयन चौरतर्फ लैजाँदै गरेको लु 3 त 8806 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाहीका लागि गाउँपालिकामा बुझाएको त्वात्तीले जानकारी दिनुभयो। बागलुङका स्थानीय खोलाहरूमा पाइने प्रसिद्ध रैथाने असला माछा लोप हुन थालेपछि पालिकाहरूले संरक्षणका लागि प्रयास थालेका छन्। करेन्ट लगाएर र विष हालेर माछा मार्ने अवैध गतिविधि बढेपछि जैमनी नगरपालिकाले ठेउले खोला सहितका खोलामा माछा मार्न पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था लागू गरेको छ। नगरपालिकाले असला माछाको प्रजनन समय मानिने भदौ, असोज र कार्तिक 3 महिना माछा मार्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। इजाजत लिएर परम्परागत शैलीबाट मात्रै माछा मार्न पाइने र नियम उल्लङ्घन गरेको पाइए प्रहरी मार्फत कारबाही गरिने जैमनीका उपमेयर हरिहर शर्माले जानकारी दिनुभयो। यसअगाडि गलकोट नगरपालिका, ताराखोला र काटेखोला गाउँपालिकाले पनि माछा मार्न रोक लगाएका थिए। कडाई गरेपछि गलकोटको जरम खोलामा माछाको उत्पादन बढेको छ। जलचर र जैविक विविधता जोगाउँदै स्थानीय युवालाई परम्परागत शैलीबाट माछा मारेर स्वरोजगार बनाउन पालिकाले संरक्षण नीति ल्याएका हुन्। निर्माण व्यवसायको चरम लापरवाहीले बागलुङ जिल्ला सदरमुकामको एउटा राजमार्ग अल्पत्र परेको छ। बागलुङ बजारको रामरेखादेखि उपल्ला चौरसम्मको जम्मा 2 किलोमिटर सडक 2 वर्षमा पनि सकिएको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्यपहाडी पुष्पलाल लोकमार्गको बाङ्गे चौरदेखि उपल्ला चौरसम्मको 2 किलोमिटर सडक 7 महिनामा सक्ने गरी सम्झौता भएकोमा 2 वर्ष बित्न लाग्दा समेत अझै सडक कालोपत्रे भएको छैन। 2 किलोमिटर 100 मिटर सडक स्तरोन्नतिसहित कालोपत्रे सम्पन्न गर्ने गरी 2081 फागुनमा 2082 भदौ 15 गते सम्पन्न गर्ने गरी काम थालिए पनि ठेकेदारको ढिलासुस्तीले काम नसकिएको हो। सडक डिभिजन कार्यालय अन्तर्गत ठेक्कामा लगाइएको उक्त सडकमा बेस र कालोपत्रे गर्न अझै बाँकी छ। 6,72,65,000मा ठेक्का सम्झौता गरेर HCBGC यस कम्पनीले काम गरे पनि अझै सम्पन्न हुन नसकेको हो। 2082 भदौ 15मा काम नसकेपछि पहिलोपटक 2083 असार मसान्तसम्ममा म्याद थपिएकोमा उक्त समयमा समेत काम नसक्दा सरकारको खरिद संशोधन अन्तर्गत नै 2083 असोज मसान्तसम्म म्याद थपिएको सडक डिभिजन कार्यालय बागलुङका सूचना अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। सडक निर्माणको 2 वर्ष बित्ने लाग्दा समेत 80% भौतिक प्रगति रहेको छ। निर्माण कम्पनीका प्रतिनिधि सुरेश श्रेष्ठले बिटुमिनको अभाव र पेट्रोलियम पदार्थको मूल्यवृद्धिले कालोपत्रेको काम गर्न नसकिएको बताउनुभयो। सडक संरचनाको सबै काम सकिएकाले थपिएको समयमा प्राप्त मजदुर उपकरण प्रयोग गरेर कालोपत्रेको काम सम्पन्न हुने श्रेष्ठले बताउनुभयो। लोकमार्ग विस्तार गर्दा घर घडेरी क्षति हुँदा उठीबास हुने भन्दै प्रभावित क्षेत्रका बासिन्दाले सङ्घर्ष समिति नै बनाएर सर्वोच्च अदालतमा मुद्दा तयार गरेपछि सडक विस्तार र कालोपत्रेको काम हुन सकेको थिएन। सर्वोच्चले बाङ्गेचौरदेखि उपलाचौरसम्मको बुर्तिबाङ चोकसम्म 15 मिटर बाटो कायम गरिदिएपछि स्तरोन्नतिको काम अगाडि बढेको थियो। सडक स्तरोन्नति नहुँदा दुर्घटनाको जोखिम बढ्नुको साथै खाल्टाखुल्टीले सवारी साधन आवागमनमा समेत असहज भइरहेको छ। सारथी हालचालमा बरेङ बजारमा हाट बजार सञ्चालनको तयारी, गण्डकीमा वैध गाँजा खेतीको तयारी तीव्र लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
वर्षायामसँगै बाढी पहिरोको जोखिम बढी हुन्छ। आफ्नो घर वरपरको अवस्थाबारे सचेत रहौँ, विपदको समयमा सुरक्षित स्थानमा जाउँ र सरकारी सूचना तथा पूर्व सूचनालाई ध्यान दिने गरौँ। वृक्षारोपण गरौँ र प्राकृतिक स्रोतको संरक्षण गरी जलवायु परिवर्तनको असर कम गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले आदिवासी जनजातिको मौलिक कला संस्कृति संरक्षण र विकास गर्न मुसिकोट नगरपालिकाले मौलिक बाजा दियो, असला माछा संरक्षणका लागि बागलुङका पालिका तहबाट पहल लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। दक्षिण बागलुङको व्यापारिक केन्द्र बरेङमा बजार कृषि हाट बजार सञ्चालनमा आउने भएको छ। हाट बजार सञ्चालन गर्ने गरी गाउँपालिकाले 39,50,000 लागतमा पूर्वाधार समेत निर्माण गरिसकेको छ। किसानको उत्पादनले मूल्य पाउने र उपभोक्ताले ताजा फलफुल तरकारी पाउने वातावरण बनाउनका लागि हाट बजार सञ्चालनमा ल्याउन लागि गाउँपालिका अध्यक्ष कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। भौतिक संरचना बनिसकेकाले हाट बजार छिट्टै सञ्चालनमा ल्याइने पालिकाको तयारी छ। हाट बजार व्यवस्थापनका लागि चालु वर्षका लागि 25 लाख बजेट समेत छुट्याइसकिएको छ। हाट बजार अगुवा कृषकहरूको समिति मार्फत सञ्चालन गर्ने तयारी गरेको गाउँपालिकाले त्यो सम्भव नभए सहकारी वा समूहलाई जिम्मा दिने अध्यक्ष शर्माले बताउनुभयो। यसअगाडि गाउँपालिकाले बरेङ 4 सल्यानको थप्लुङ र वडा नम्बर 3 बाटाकाचर नयाँ बजारमा कृषि उपसङ्कलन केन्द्र निर्माण गरेर सञ्चालनमा ल्याइसकेको छ। बरेङका किसानले उत्पादन गरेका बेमौसमी तथा मौसमी तरकारी, भाँगो र आलु स्थानीयदेखि गुल्मीको शान्तिपुर, बागलुङ बजार, पाल्पा र बुटवल बजारसम्म निर्यात हुँदै आएको छ। गाउँपालिकाले स्थानीय डल्ले खुर्सानी संरक्षण, प्रवर्धन र व्यवसायीकरण गर्ने नीति समेत ल्याएको छ। लिउवा गाउँलाई अकबरे खुर्सानीको पकेट क्षेत्रका रूपमा विकास गर्न गाउँपालिकाले व्यावसायिक खेतीका लागि किसानलाई प्रोत्साहन गर्दै आएको हो। जागिर खोज्दै उहाँले जीवनको धेरै समय विदेशमा बिताउनुभयो। घरमा खान लाउन नपुग्ने भएपछि रोजगारीको खोजीमा 2049 सालदेखि नै विदेश चाहर्नुभयो। साउदी अरबमा 35 महिना, मलेसियामा 3 वर्ष, दिल्लीमा 5 वर्ष समेत काम गर्नुभयो। सबै ठाउँमा उहाँको काम हेलबल या मजदुर हुन्थ्यो। साउदी अरबमा त कम्पनीले धोका दिएपछि गैरकानुनी रूपमा केही समय अल्पत्र समेत पर्नु पर्यो। अर्काको देशमा गर्नुपर्ने कामबाट दिक्क भएर फर्किएपछि उहाँ अहिले सानो लगानीमा आफै मालिक बन्नुभएको छ। धुरपाटन नगरपालिकाका 51 वर्षीय भूमिराज विक अहिले गाउँमै घोडचढी व्यवसाय गरिरहनु भएको छ। धुरपाटन जाने पर्यटकहरूलाई घोडामा सवार गराएर उहाँले परिवार पाल्नु भएको छ। त्यो पेसाले उहाँलाई गाउँमै रमाउने बनाएको छ। विदेशको भन्दा राम्रो कमाई पनि गर्नुभएको छ। पत्नी लीलाले घर धान्नु भएको छ। सानो किराना पसल पनि छ। विक दम्पति वार्षिक 20 मुरी आलु उत्पादन समेत गर्नुहुन्छ। वर्षौं विदेशमा बसेर कमाए पनि घर फर्कँदा खासै केही बचेन। बरु घर परिवारसँगै बसेर काम गर्दा खेतीपाती पनि चलेको छ, व्यवसाय पनि चलेको छ, भूमिराजले भन्नुभयो। आफ्नै ठाउँमा काम गर्न पाउनुको मजा बेग्लै छ। उहाँ सिजन अनुसार बुकी र निसेलडोर पनि पुग्नुहुन्छ। यो कामबाटै उहाँ मासिक 35,000 हाराहारी कमाउनुहुन्छ। बुकी पुग्न सबै पैदल पर्यटक सक्दैनन्, त्यसैले घोडाको माग बढेको छ। 4000 मिटरदेखि माथिको उचाइमा भएकाले कतिपयलाई लेक लाग्ने पनि डर हुन्छ। त्यसैले अधिकांश पाहुना घोडा चढेर पाहुनाहरू बुकी झाँग्ने गर्दछन्। बुकीपाटन पुग्नेले घोडा चढीहरूले 4500 रुपियाँ भाडा निर्धारण गरेका छन्, तर 4000मै लगिदिन्छन्। शिकार आरक्षक कार्यालय र एयरपोर्ट आसपास घुमेको 200 रुपियाँले पनि पुग्न सकिन्छ। उक्त प्याकेजमा फोटो भिडियो पनि बनाउन पाइन्छ। उपत्यकाको वरिपरि घुम्ने भए 1000 रुपियाँ लाग्छ। निसेलडरसम्म जानुपर्दा पाहुनाबाट 1500 लिने गरेको धुरपाटन घोडा चढी व्यवसायी सङ्घकी कोषाध्यक्ष आशा विकले बताउनुभयो। घोडा चढ्नेहरू अधिकांशले टिकटक बनाउने चाहना राख्नुहुन्छ। उहाँले भन्नुभयो, हामीले पनि चाहेको स्थानमा लगिदिने र फोटो भिडियो खिचिदिने गर्दछौँ। व्यवसायका अध्यक्ष भूमिराज हुनुहुन्छ। उहाँकै नेतृत्वमा 50 भन्दा बढी घोडा चढीले समूह बनाएर नगरपालिकामा दर्ता गराएका छन्।
बुर्तिबाङदेखि धुरपाटनसम्मको सडक खुलेपछि पाटन केन्द्रित पर्यटकका लागि समूहले काम गर्न थालेको हो। पूर्वाधार अभावमा कतिपय पर्यटक धुरपाटन पुग्न नसक्दा पनि धुरपाटनवासीले घोडामा पाहुना ओसार्ने चलन थियो। पछिल्लो 8 वर्षदेखि भने घोडा छोडेको समूह बनेको छ। उनीहरूले नगरपालिकालाई कर समेत तिर्ने गरी व्यवसाय गर्न थालेका हुन्। दैनिक जीवनमा उपयोग गर्ने घोडा धुरपाटनमा सयौं छन्, तर पर्यटक घुमाउने गरी 50 घोडा नगरपालिकामा सूचीकृत छन्। वार्षिक 500 कर तिरेर उनीहरूले सदस्यता अद्यावधि गर्ने गर्दछन्। घोडालाई बेला बेलामा भिटामिन र तागत आउने औषधि खुवाउनुपर्छ। त्यसका लागि नगरपालिकाको पशु विकास शाखाले पनि सहयोग गर्दै आएको उहाँले बताउनुभयो। गाँजा खेतीलाई कानुनी रूपमा वैधता दिएको गण्डकी प्रदेशमा यसै वर्षदेखि व्यावसायिक गाँजा खेती गर्न पाइने भएको छ। प्रदेशकी उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालका अनुसार विधेयक प्रदेशसभाबाट पारित भएसँगै अब नियमावली बनाएर कार्यान्वयनमा लैजाने तयारी गरेको छ। प्रदेशसभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश प्रमुख डिल्लीराज भट्टले गत सोमबार प्रमाणित गरिसक्नु भएको छ भने अब राजपत्रमा प्रकाशित गर्ने तयारी छ। विधेयक राजपत्रमा प्रकाशित भएपछि हामी नियमावली बनाएर क्याबिनेटबाट पास गर्छौँ, मन्त्री रिमालले भन्नुभयो। विधेयकमा व्यवस्था गरिएका संरचना पनि तुरुन्त गठन गर्न सकिन्छ। यसै वर्षदेखि यो विधेयक कार्यान्वयनमा जान्छ। कार्यविधिले तोकेका समिति गठन गर्न कुनै समस्या नरहने भएकाले पनि गाँजा खेती विधेयक कार्यान्वयनमा लैजान समस्या नहुने मन्त्री रिमालले बताउनुभयो। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आदिवासी जनजाति समुदायको मौलिक पहिचान, भाषा, संस्कृति, परम्परा, ज्ञान र सिपको संरक्षणसँगै आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व आदिवासी दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै मुख्यमन्त्री आचार्यले बहुजाति, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विविधताले सम्पन्न लुम्बिनी प्रदेशको समृद्धिमा आदिवासी जनजाति समुदायको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले नेपालको संविधानले सामान्यतया सामाजिक न्याय, समावेशिता, सहभागिता तथा सांस्कृतिक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै संविधानको मर्मअनुसार सबै जात जाति, भाषा, धर्म र समुदाय र संस्कृतिको समान सम्मान, पहिचान र अधिकारको संरक्षण गर्नु प्रदेश सरकारको दायित्व भएको बताउनुभयो। मौलिक संस्कृति र पहिचानको संरक्षणलाई आर्थिक तथा सामाजिक सशक्तिकरणसँग जोड्नुपर्ने बताउनुहुँदै उहाँले आदिवासी जनजाति समुदायका युवा पुस्तालाई आफ्नो भाषा, संस्कृति र परम्परासँग जोड्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। हामी यसै खबर प्रसङ्ग सँगसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। आदिवासी जनजातिको मौलिक संस्कृति संरक्षण र विकास गर्न मुसिकोट नगरपालिकाले मौलिक बाजा दियो। आदिवासी जनजातिको मौलिक पहिचान संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। बागलुङमा अवैध गाँजा र काठो सरपसार गर्ने 4 जना पक्राउ। अवैध ढुङ्गा सरपसार गर्ने सवारीलाई जरिवाना। असला माछा संरक्षणका लागि पालिका तहबाट पहल। निर्माण व्यवसायको चरम लापरवाहीले 7 महिनाको सम्झौता 2 वर्षमा पनि सकिएन र धुरपाटनमा घोडाले नसक्नेलाई गुडा सानो लगानीबाट आफै मालिक बने भूमिराज लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था यसै खबर प्रसङ्ग सँगसँगै हामी रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेलसम्म हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ radiosarathi.com.np गएर पनि हाम्रा समाचार पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।